नारायण हरि ओम।
हरि नारायण हरि ओम।
हरि नारायण हरि ओम।
हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द।
हरि नारायण हरि ओम।
हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सबैले ताली बजाउँदै बजाउँदै कीर्तन गर्ने। वनमाली मुरलीधारी गोवर्धन गिरिवर धारी। वनमाली मुरलीधारी गोवर्धन गिरिवर धारी। नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द।
हरि नारायण हरि
हरि नारायण
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि।
हरि ओम।
हरि नारायण हरि।
हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
हरि नारायण हरि।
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 भगवानको, राधा सर्वेश्वर भगवानको।
जय हो। जय हो।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द।
हरि नारायण हरि ओम।
हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि ओम। सबैले ताली बजाउँदै बजाउँदै कीर्तन गर्ने प्रेमको साथमा। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनवाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनवाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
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 हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द।
हरि नारायण हरि ओम।
हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण के प्यारे।
आओ रे कान्हा रे गोकुल के प्यारे,
आओ रे कान्हा रे गोकुल के
प्यारे आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
आओ हरि केशव हरि गोविन्द
हरि नारायण हरि ओम,
हरि नारायण हरि ओम।
हरि रे गोकुल के प्यारे,
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे कान्हा रे गोकुल के प्यारे,
आओ रे कान्हा रे गोकुल के
प्यारे आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
आओ हरि केशव हरि गोविन्द
हरि नारायण हरि ओम,
हरि नारायण हरि ओम।
हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम।
आदरणीय सज्जनवृन्द, आज श्रावण शुक्ल चतुर्दशी हो, भोलि नागपञ्चमी। आज चौथी तिथिमा पनि साह्रै ठुलो महान पर्व परेको छ सोमबार। सोमबारका दिन भगवान शिवजीलाई जल चढाएको अपरम्पार महिमा धर्मशास्त्रमा उल्लेख छ। पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम सैनामैना 1मा अवस्थित भगवानमा जलार्पण गर्नका लागि हामीहरू कपिलवस्तु जिल्लाको लक्ष्मणघाट आइपुगेका छौँ र आजको यो महान पर्व र अर्को सोमबार पनि त्यस्तै महान पर्व, श्रावणभरिकै दिनहरू असाध्यै ठुला महत्त्वपूर्ण पर्वहरू हुन् र हामीहरू अत्यधिक सङ्ख्यामा उपस्थित भई पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम र देश विदेशमा भएका सम्पूर्ण शिवालयहरूमा जलार्पण गरी पुण्य आर्जन गर्न हामी आग्रह गर्दछौँ। ओम नमः शिवाय, बोल बम, हर हर महादेव।
तेस्रो सोमबार आज हामी लक्ष्मणघाटबाट जल उठाएर बोलबम शिव ज्योतिर्लिङ्ग बोलबम धाममा जलार्पण गर्दैछौँ। यसपछि हाम्रो 15 गते त्रिवेणी धामबाट जल उठाउने यात्राको कार्यक्रम छ भने साउनको 21 गते रिडीबाट जल उठाउने कार्यक्रम रहेको छ। साउन 15 गते त्रिवेणी धामबाट गण्डकी नारायणी नदीबाट जल उठाएर जलार्पण गर्न चाहनुहुने र 21 गते रिडी काली गण्डकीबाट जल उठाएर जलार्पण गर्न चाहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई 15 र 21 गतेको जलार्पण यात्रामा सहभागी हुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। आज विशेष गरी आफ्ना निजी सवारी साधन भएका श्रद्धालु भक्तजनहरू रूपन्देही र कपिलवस्तुबाट आज यहाँ भेला हुनुभएको छ र अब एकैछिनपछि हामी जल उठाउँदैछौँ र त्यो जललाई विधिवत रूपमा वैदिक विधिपूर्वक सङ्कल्प गरिसकेपछि हामी बोलबम बोलबमको नारासहित बोलबम धाममा गएर स्वयं उत्पत्तिमान शिव ज्योतिर्लिङ्ग बोलबम धाममा ज्योतिर्लिङ्गमा त्यो जललाई अर्पण गर्नेछौँ र बोलबम धाममा सञ्चालन भएको एक मासीय महाशिव पुराण श्रवण गर्ने, भण्डारामा तयार भएको प्रसादी लिने र दिनभर एक किसिमले श्रवणी उत्सवमा सहभागी हुने कार्यक्रम रहेको छ। घरमा रहनुभएका र आज सोमबारको व्रत समेत बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई 11 बजेबाट सुरु हुने श्री शिव महापुराण श्रवणको लागि बोलबम धाममा पाल्नु हुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। बोलबम।
नमस्कार, म प्रेमलाल भूषाल, यात्रा जलार्पण व्यवस्थापन समिति महासचिव 2082। हामी विगतका वर्ष जस्तै यस वर्ष पनि यात्राको यो अहिले मध्यबिन्दुमा आएका छौँ। यात्रा जलार्पणका कार्यक्रमहरू भव्य रूपमा चाहिँ सुसम्पन्न भएका छन्। भक्तजनहरूको ठुलो सङ्ख्यामा जलार्पण गर्न आउनेको चाहिँ सङ्ख्या बढेको छ। यद्यपि हामी यो वर्ष विभिन्न चरणबाट पर्रोहा परमेश्वर बोलबम धाममा गरिएका अनुष्ठानका कार्यक्रमहरूसँगै जलार्पण कार्यक्रमलाई सुव्यवस्थित तरिकाले सुसम्पन्न गर्नको लागि अब हामी त्रिवेणीको धाममा 15 र 16 गते, यही साउनको 15 र 16 गते र रेणीको लागि 21 र 22 गते, यही साउनको 21 र 22 गते हामी जाने कार्यक्रम छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई अबका यी दुईवटा तीर्थस्थलबाट जल ल्याउने कार्यक्रममा सहभागी भई अनन्य पुण्य आर्जन गर्नको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। भक्तहरूको ठुलो सङ्ख्यामा उपस्थिति छ, ठुलो सङ्ख्यामा यति बेला आउनुभएको छ। हामी धेरै भक्तहरूलाई समेट्ने प्रयास गरेका छौँ र सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई जलार्पण कार्यमा सहभागी हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। बोल बम।
ल बोलाउनुहोस्।
अरू त्यहाँ गएर चाहिँ अरू त खासै अब यात्राको विषयमा त्यही भयो र अब गुरुको भयो अरू त्यस्तो चाहिँ।
आफ्नो गोत्र र नाम।
हामी बल्ल आउँदैछौँ यहाँ जलसँग भइसक्यो।
हजुरहरू
गुरु यसमा यति जल लगाइदिनु।
साधनमा हजुरहरू बसिहाल्नु।
नमस्कार।
नमस्ते, बोलबम सम्पूर्ण भोले भक्तजनहरूप्रति नमन व्यक्त गर्दछु। यात्रा व्यवस्थापन समिति संयोजक ज्ञानेश्वर घिमिरेको तर्फबाट हामी यात्राको सिलसिलामा आज दोस्रो यात्रा लक्ष्मण घाटबाट सवारी साधन सहित बोलबम मन्दिरमा गई जलार्पण गर्ने कार्यक्रम रहेको छ। यसै कार्यक्रममा छौँ। अबका यात्राहरू त्रिवेणी यात्रा रहेको छ र ऋणी यात्रा रहेको छ। त्रिवेणी यात्रा 15 गते गई कल्पवास बसी 16 गते हामी जल उठाई पर्व मन्दिरमा आई जलार्पण गर्नेछौँ भने 21 गते ऋणी रुद्र क्षेत्र गई 22 गतेको दिन हामी फर्केर फेरि जलार्पण गर्नको निम्ति पर्रोहा मन्दिरमा आइपुग्नेछौँ र जलार्पण गरी अनन्य पुण्य आर्जन गर्नेछौँ। यस पावन महिनामा जलार्पण गरी अनन्य पुण्य आर्जनको निम्ति हजुरहरू कोही पनि नछुट्नुहोला भन्ने अनुरोधका सहित हामी सादर निमन्त्रणा गर्दछौँ। बोलबम।
मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि ओम। सबैले ताली बजाउँदै बजाउँदै कीर्तन गर्दै प्रसाद। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि ओम। को प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि नारायण हरि हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम,
नेपाल तथा विदेशमा पनि परिचित धार्मिक प्रतिष्ठाको उच्च दरबार सैनामैना 1मा अवस्थित स्वयं उत्पत्तिमान श्री पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाममा विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि कपिलवस्तु जिल्लाको बाणगङ्गा लक्ष्मण नवलपरासी जिल्लाको त्रिवेणी धाम तथा पाल्पा
हरि नारायण हरि ओम, नारायण हरि ओम, मुकुन्द नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम,
हरि
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविन्द,
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविन्द,
हरि नारायण हरि ओम,
हरि नारायण हरि
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम,
हरि सुन्दर नन्द मुकुन्द
नारायण हरि ओम। सबैले ताली बजाउँदै बजाउँदै कीर्तन गर्ने प्रयासको साथमा।
बाबाहरूले गरेको पाप गर्नुहुन्छ, आमाहरूले गरेको पापको आधा पाप।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी, नित नित कर माखन चोरी गोपी मनहारी, नित नित कर माखन चोरी गोपी मनहारी, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि। गलामा रुद्राक्षको माला छैन भने पनि शिवजीको पूर्ण रूपमा पूजा गरेको फल। पूजा जहिले पनि अपुरो रहन्छ, पूर्ण फल प्राप्त हुँदैन। र बेलपत्रको बारेमा मैले पहिले पनि हजुरहरूलाई बताएँ। अब धेरैले बोक्नु भएको छैन होला बेलपत्र, के गर्ने, कहाँबाट ल्याउने? आइया आएको बेलपत्रलाई पखाल्नुहोस् अनि फेरि पनि अर्पण गर्नुहोस् त्यही बेलपत्र। एउटै बेलपत्रलाई 21 पटकसम्म चढाउन सकिन्छ भगवान शिवलाई, कुनै प्रकारको दोष छैन। तर पखाल्नुहोस् है, पानीले त्यसलाई धुनुहोस्, पखाल्नुहोस् अनि अर्पण गर्नुहोस्, त्यसलाई फेरि पनि भगवान शिवजीमा अर्पण गर्न सकिन्छ। त्यसैले यो तीनवटा कुरा मैले हजुरहरूलाई बताएँ शिवजीको पूजामा।
पहिलो कुरा निधारमा त्रिपुण्ड, पूजा सामग्रीको रूपमा बेलपत्र पनि हुनै पर्यो अनि भगवान शिवजीको पूर्ण फल प्राप्त हुन्छ पूजामा। लगाउनु भएको छ, रुद्राक्षको माला पनि छ अनि बेलपत्रले पूजा गर्नुभयो। हात उठाउनुहोस् त एकपटक। यो तिनवटै चिज हुने व्यक्तिले धारण गर्ने अनि बेलपत्र पनि चढाउने को को हुनुहुन्छ? हात उठाउनुहोस् सबैजनाले। जस कमसेकम 4-5 जना हुनुहुँदो रहेछ। यति ठुलो जमातमा हेर्नुहोस्, म बार बार हजुरहरूलाई बताइरहेको छु, यति ठुलो जमातमा खाली निधारले कहिल्यै पनि भगवानको पूजा नगर्नुहोस्। हजुरहरूले खाली निधार कहिल्यै पनि भगवानको पूजा गर्नै मिल्दैन। चाहे घरमा पूजा गर्नुहुन्छ चाहे मन्दिरमा पूजा गर्नुहुन्छ, खाली निधार पूजा नगर्नुहोला। पहिला आफ्नो निधारमा चन्दन हुनु पर्यो। किनकि मैले अस्ति पनि हजुरहरूलाई भने नि, यो भ्रुकुटीको बीचमा त्यसैलाई परमात्मा पनि भने कसैले, त्यसैलाई आत्मा पनि भने, त्यसैलाई चेतन शक्ति पनि भने, भन्दा निष्प्राण बन्छ भन्ने त्यो आत्मा वास्तवमा कहाँ छ त? हाम्रो आत्मा भन्नुहोस् त, त्यो आत्मा कहाँ बसेको छ? हाम्रो शरीरमा हुनेवाला आत्मा कहाँ छ? दुईवटा भ्रुकुटीको बीचमा छ। हेर्नुहोस्, दुवै आँखाको माथि जो भ्रुकुटी छ त्यहाँ हाम्रो निधारको बीचमा छ, जसलाई आत्मतत्व भनेर भन्ने गरिन्छ। त्यसैले यहाँ टीका पूजा गर्नुहोस् अनि मात्रै बाहिरको ईश्वरको पूजा हुन्छ। त्यसैले खाली निधार हजुरहरूले कहिल्यै पनि भगवानको पूजा नगर्नुहोला। भगवान शिवको पूजामा अनिवार्य रूपमा निधारमा त्रिपुण्ड धारण गरेर मात्रै अथवा भस्म धारण गरेर मात्रै पूजा गर्नुहोला। अब हजुरहरूले भन्नुहोला हामीसँग भस्म छैन, हामीसँग त्रिपुण्ड छैन, हामीले कहाँबाट धारण गर्ने?
मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। सबैले ताली बजाउँदै बजाउँदै कीर्तन गर्नु प्रेमको साथले। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। नित नित कर माखन छोरी गोपी मनहारी। नित नित कर माखन छोरी गोपी मनहारी।
हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण
हरि ओम। गोकुल के प्यारे
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे कान्हा रे गोकुल के प्यारे।
आओ रे कान्हा रे गोकुल के
प्यारे। आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ।
आओ रे नाचो रे रास रचाओ रे।
हरि केशव हरि गोविन्द
हरि नारायण हरि ओम।
हरि नारायण
हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
हरि नारायण हरि
हरि नारायण हरि ओम। मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविन्द।
हरि केशव हरि गोविन्द। बाबा शङ्कर सङ्कट हरना। शिव कैलाशों के वासी धोरी धारों के राजा शङ्कर सङ्कट हरना। ओ भोले बाबा शङ्कर सङ्कट हरना।
पर्रोहा परमेश्वर भगवानको बोलबम धामको आजको आनन्दको बोलबम महामोदसवको हर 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 महादेव। भगवान शिवको पूजन कसरी गर्ने र भगवानलाई विभिन्न पूजा सामग्रीहरू अनि षोडशोपचार अर्पण गर्ने कुराहरू यहाँ सूतजी महाराजले शौनक ऋषिहरूलाई बताइराख्नु भएको छ। भगवानको आरती भइसके पश्चात पुष्पाञ्जलिं समप्येव पुनः कुर्यान्नति मुहुः। हातमा पुष्प बोकेर जो हामी प्रार्थना गर्छौँ नि भगवानलाई, त्यसलाई भनिन्छ पुष्पाञ्जली। जस्तो गणेशजीको जब हामी पुष्पाञ्जली गर्छौँ, हातमा पुष्प लिन्छौँ भने के भन्छौँ? विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय। हे भगवान गणेश, हे लम्बोदर, हे विघ्नहर्ता, हे प्रभु, हजुरलाई मेरो प्रणाम छ। एउटा पुष्पाञ्जलीको पनि पद्धति छ, बडो सुन्दर। र भगवानलाई आरती गरिसके पश्चात हामीले पुष्पाञ्जली गर्नुपर्छ। पुष्पाञ्जली गरियो भने भगवान खुसी हुनुहुन्छ अरे। हामीले जो प्रार्थना गर्छौँ अत्यन्तै सुन्दर सुन्दर श्लोकहरू पढिन्छ, विशेष गरी पुष्पाञ्जली। र आमाहरूले पनि जब दियो बाल्नुहुन्छ नि बिहान बेलुका घरमा दियो बालिसके पश्चात यसो हात जोडेर के भन्नुहुन्छ, के भन्नुहुन्छ भन्नुहोस् त? धेरै आमाहरूलाई पक्कै पनि याद हुनुपर्ने। शुभं भवतु कल्याणम आरोग्यम सुख सम्पदा आत्मज्यो दीप ज्योतिर्नमोस्तुते। भक्तवत्सल भगवानको
जय जय हो।
यतिखेर हाम्रो बीचमा यसै बोलबम धामका पीठाधीश्वर आदरणीय संरक्षक परम श्रद्धेय परम वन्दनीय धर्मगुरु व्यासाचार्य किशोर गौतम गुरुदेवको आगमन भएको छ। सबैले जोरदार तालीद्वारा सम्मान जनाइदिनु होला। साथमा बोलबम धामका अत्यन्तै परम भक्त जो अहिले मुख्य यजमान पनि बन्नुभएको छ, वरिष्ठ समाजसेवी एवं व्यवसायी, बाल व्यवसायी र विशेष गरी बोलबमका जति पनि कार्यक्रम हुन्छन्, कुनै पनि कार्यक्रम हामीले सुनेअनुसार उहाँले छोड्नु भएको छैन। हरेक वर्ष आएर भगवान शिवको, बाबा भोलेनाथको विशेष सेवा गर्नुभएको। र आजको दिन विशेष सोमबारको दिन छ। सज्जन महानुभावहरू, श्रावण महिनाको तेस्रो सोमबार अत्यन्तै महत्त्वपूर्ण बार छ। आजको बार हजुरहरूले आफ्नो श्रद्धा अर्पण गरिराख्नु भएको छ भगवान शिवप्रति। भगवान शिवको पूजन गर्नुभएको छ, यजन गर्नुभएको छ, जलार्पण गर्नुभएको छ, साथमा शिवको कथा सुन्नुभएको छ। शिव कथा एउटा यस्तो अमृतमयी कथा हो, हामीले नचाहेर पनि हाम्रो कानमा यदि शिव कथा यदि पर्छ भने त्यसले पनि हाम्रो कल्याण गर्छ। तर जसले श्रद्धापूर्वक सुनिराख्नु भएको छ यो सुन्दर कथा गरी गराउन चाह्यौँ हामीले। धेरैभन्दा धेरै सज्जन भक्त महानुभावहरू हरेक सोमबारको दिन, हरेक शनिबारको दिन, कहिलेकाहीँ त हरेक दिन पनि सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारणे नमः। यसरी हामी दियोको प्रार्थना गर्ने गर्छौँ। अथवा शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा आदि इत्यादि धेरै श्लोकहरू छन् दीपकको प्रार्थना गर्ने। त्यसै गरी गणेशजीको जब हजुरहरूले पूजा गर्नुहुन्छ, गणेशजीको पूजाका पनि विभिन्न प्रार्थनाहरू छन्। गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम्। त्यसै गरी विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय। हामीले विभिन्न विभिन्न श्लोकहरूद्वारा, मन्त्रद्वारा विभिन्न देवताको अन्त्यमा पुष्पाञ्जली गर्नुपर्छ, एउटा यो विधान छ। र आमाहरूले पनि धेरै, जो सचेत आमाहरू हुनुहुन्छ उहाँहरूले धेरै पुष्पाञ्जली याद गरेका हामी बुझ्छौँ, देख्छौँ धेरैतिर। र धेरै आमाहरू के भन्नुहुन्छ भने अब यो पुष्पाञ्जली गर्ने कुरा, यी मन्त्रहरू, यी श्लोकहरू वाचन गर्ने कुरा त यो त गुरुहरूको, हाम्रो कहाँ हो र, हामी कहाँ जान्दछौँ र। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा। हजुरहरूले चाहनुभयो भने यो सबै कुरो याद गर्न सक्नुहुन्छ। आज मोबाइलमा सबै चिज छ कि छैन? हामी अरू हामीलाई थाहा नभएको कुरा।
शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, हे भगवान शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी। जसले गर्छ तन मनले शिवजीको पूजा, जसले गर्छ तन मनले शिवजीको पूजा, दुःख सबै नाश भई पाप हुन्छ धुजा, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी।
जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, हे भगवान शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी हरि हरि कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, हे भगवान शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी हरि। अरे बोलबम धाम किन आयो धर्म कमाउन, वैकुण्ठमा जानलाई पासपोर्ट बनाउन, बोलबम धाम किन आयो धर्म कमाउन, कैलाशमा जानलाई पासपोर्ट बनाउन, बोलबम धाम किन आयो धर्म कमाउन, कैलाशमा जानलाई पासपोर्ट बनाउन, अरे कैलाशमा जानलाई पासपोर्ट बनाउन, लौ न कैलाशमा जानलाई पासपोर्ट बनाउन। पासपोर्ट बन्ने जति जानलाई भिसा लिन हो, मानव चोला पाएको धन किन हो, कैलाशमा जानलाई भिसा लिन हो, मानव चोला पाएको धन किन हो, कैलाशमा जानलाई भिसा लिन हो। अरे मानव झोला पाएको धन किन हो, कैलाशमा जानलाई भिसा लिन हो, मानव झोला पाएको धन किन हो, कैलाशमा जानलाई भिसा लिन हो, मानव झोला पाएको धन किन हो, कैलाशमा जानलाई भिसा लिन हो, कैलाशमा जानलाई किन हो, कैलाशमा जानलाई भिसा लिन, अरे कैलाशमा जानलाई भिसा लिन हो। बोला आनन्द कन्द भगवानको। अब आनन्दको साथ एकछिन हामी शिव
बाबा शङ्कर सङ्कट हरना। शिव कैलाशों के वासी भोले धारों के राजा, शङ्कर सङ्कट हरना। ओ भोले बाबा शङ्कर सङ्कट हरना।
शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, हे भगवान शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, सवारी हरि। जसले गर्छ तन मनले शिवजीको पूजा, जसले गर्छ तन मनले शिवजीको पूजा, दुःख सबै नाश भई पाप हुन्छ धुजा, कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी।
श्री पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धामको महासचिव गोपाल आचार्य, सम्पूर्ण देशवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण शिवभक्तहरूमा बोलबमको तर्फबाट म स्वागत गर्न चाहन्छु। र आज 12 गते, श्रावणको 12 गते आज लाखौँ भक्तजनहरूको भिड रहेको यस बोलबम धाममा धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरूले जलार्पण गर्नुभएको छ र करिबन हाम्रो 2 किलोमिटर लामो लाइनमा लाइन लगाएर भक्तजनहरूले अहिले लगभग 1 बजेसम्म पनि घुइँचो नघटेको अवस्था हो। प्रत्येक घर घरबाट भक्तजनहरू आएर जलार्पण गर्नुभएको छ र अनन्य पुण्य आर्जन गर्नुभएको छ। आउने दिनहरूमा पनि यहाँहरू सबैलाई यस धाममा हामी स्वागत गर्न चाहन्छौँ। बोलबम बोलबम बोलबम।